हामीले विज्ञापन बजार मात्र विस्तार गरेर अहिलेको सञ्चारमाध्यमलाई धान्नसक्ने अवस्था चाहिँ छैन। त्यसैले मेरो अनुरोध के हो भने विज्ञापन बोर्डलाई त दबाब सिर्जना गरौँ नै, किनभने हामी त्यो दबाब खेप्न तत्परै छौँ, तर सञ्चार माध्यमहरूको अनियन्त्रित जुन विस्तार छ र जुन सङ्ख्यात्मक विस्तार छ र गुणात्मकतामा आएको कमी छ, त्यसलाई कसरी सुधार्ने हो, त्यतातिर ब्रेन स्ट्रमिङ गर्न ढिला भयो कि भन्ने मलाई लाग्छ। र टेलिभिजनको हेर्ने हो भने 230वटा टेलिभिजन हाम्रो मुलुकमा 3 करोड पपुलेसनमा स्वीकृति प्राप्त गरिसकेका छन् र झन्डै 100वटा 125वटा टेलिभिजनले हामी कहाँ आवेदन दिएका थिए। र यो हेर्दाखेरि त हामी एउटा अलार्मिङ सिचुएसन देखिराखेका छौँ। अहिले भर्खरै एउटा संस्था गठन भएको छ र त्यो संस्थामा 23वटा सेटेलाइट टेलिभिजनहरू आबद्ध हुनुहुन्छ, यो नयाँ भर्खरै आउनुभएका सेटेलाइट टेलिभिजनहरू भन्दाखेरि यसरी यति धेरै सङ्ख्यामा टेलिभिजनले यो विज्ञापन बजारले धान्छ भन्ने अर्को फन्डामेन्टल क्वेसन चाहिँ हाम्रो अगाडि आइरहेको छ। आम सञ्चार माध्यमहरू अहिले सङ्कटमा छन् र आम सञ्चार माध्यम होइन, जब उद्योग सङ्कटमा हुन्छ तब आम सञ्चार माध्यमहरू सङ्कटमा हुन्छन्, विज्ञापन व्यवसाय दरारमा पर्छन्। टु डिजिजको इन्ट्रेस्ट रेट तिरेर कति डिजिजको नाफा कमाउने हो, 16-17% ब्याज ब्याङ्कलाई बुझाएर उहाँले कति प्रतिशत नाफा कमाएपछि मात्रै विज्ञापन क्षेत्रमा लगानी गर्ने हो, प्रश्न त यहीँ छ नि। र त्यो नाफा राख्नको लागि त्यो उपभोक्ता उहाँले उत्पादन गरेको वस्तु वा सेवाको प्रयोग गर्न उपभोक्ता तयार हुन्छ वा हुँदैन, प्रश्न यहीँ छ। त्यसैले यो व्यवसाय विज्ञापन बोर्डले मात्रै बढाएर बढ्दैन, समग्र मुलुकको रिफ्लेक्सन चाहिँ विज्ञापन बजारमा पर्छ। यद्यपि हामीले विज्ञापनलाई प्रवर्धन गर्नुपर्ने काममा चाहिँ विज्ञापन बोर्ड चुक्नु हुँदैन। हाम्रो ऐनले विज्ञापन प्रवर्धन गरे भन्दैन, तर यसको मतलब यो होइन कि विज्ञापन बोर्ड त्यो गर्दैन। हामी अहिले विज्ञापन प्रवर्धनको कामलाई अगाडि बढाउँछौँ र विज्ञापन बजार नबढेसम्म सञ्चार माध्यमहरू बाँच्न सक्दैनन्। सञ्चार माध्यमहरू नबाँचेसम्म यो मुलुकको प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस् अथवा गणतन्त्र भन्नुहोस्, हामीले जे जे तन्त्र ल्याए पनि त्यो बाँच्न सक्दैन। त्यसैले यसको रक्षाको लागि पनि यो बजार अझ बढी, अझ बढी व्यवस्थित, अझ बढी पारदर्शी र अझ बढी ठुलो हुनुपर्छ भन्ने मलाई लाग्छ।